हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले बच्चाहरूको लागि गहुँको पिठोबाट झटपट तयार हुने हेल्दी टेस्टी नास्ताको रेसिपी लिएर आएकी छु। यसको लागि सबभन्दा पहिला 1.5 कप गहुँको पिठो लिने। त्यसमा मैले अलिकति ज्वानोलाई मिचेर राखेको छु। ज्वानोले बच्चाहरूको पेट दुखेको पनि ठिक हुन्छ भनेर। अब यसमा स्वादअनुसार नुन राख्ने, त्यसपछि 2 चम्मच घिउ राख्ने। घिउ राखिसकेपछि यसलाई राम्रोसँग मोल्ने। घिउ र पिठो राम्रोसँग मोलिसकेपछि अब मनतातो पानीलाई थोरै थोरै राख्दै नरम डो बनाउने। हाम्रो डो तयार भइसकेको छ। अब यसलाई एकैछिन छोपेर राखिदिने। अब स्टफिङको लागि हामीले यता प्याज काट्छौँ। प्याजलाई मसिनो गरेर काट्ने। प्याज काटिसकेपछि दुईटा हरियो खुर्सानीलाई पनि मसिनो चप गर्छौँ। खुर्सानीलाई पनि मसिनो गरेर काटिसकेपछि अब धनियाँ काट्ने। धनियाँ अलि धेरै नै काट्नुपर्छ। धनियाँलाई पनि मसिनो गरेर काट्ने। अब एउटा भाँडामा 1 चम्मच तेल राखेर जिरा फुराउने। त्यसपछि अघि काटेर राखेको प्याज राखिदिने। प्याजलाई एकछिन पाक्न दिने। त्यसपछि हरियो खुर्सानी राख्ने। अब प्याजलाई गोल्डन ब्राउन हुने बेलासम्म पकाउने। त्यसपछि अलिकति कसुरी मेथी राख्ने। अब उसिनेर राखेको आलुलाई हातले मिचेर राखिदिने अनि यसलाई राम्ररी मिक्स गर्ने। त्यसपछि 1 चम्मच हल्दी राख्ने। अब 1 चम्मच रेड चिल्ली पाउडर राखेर यसलाई राम्ररी मिक्स गर्ने। आफ्नो स्वादअनुसार नुन राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। थोरै पानी राखेर फेरि एकछिन पाक्न दिने। हाम्रो स्टफिङ तयार भइसकेको छ। अब लास्टमा धनियाँ राखेर एकचोटि मजाले चलाउने। स्टफिङ तयार भइसकेपछि अब हामी रोटीको तयारी गर्दैछौँ। अब अघि मुछेर राखेको डोलाई सानो सानो भागमा डिभाइड गर्ने। नर्मल बनाउने भन्दा यसको रोटी चाहिँ अलिकति सानो नै हुन्छ। अब रोटीलाई गोलो हुने गरेर बेल्ने। मेरो स्ट्यान्ड नभएर रोटी बेल्न साह्रै गाह्रो भएको छ साथीहरू।
रोटी तयार भइसकेपछि अब अघि बनाएर राखेको स्टफिङलाई राख्ने। अब हामीले आलु पराठालाई जस्तै गरेर यसलाई पनि बन्द गर्छौँ। अब यसलाई हातले नै दबाएर अलिकति च्याप्टो बनाउने। सबै रोटी तयार भइसकेपछि एउटा प्यानमा तेल तताएर यसलाई पकाउने। पकाउँदाखेरि यसलाई दुवै साइड राम्रोसँग पाक्ने गरेर फर्काई फर्काई पकाउनुपर्छ। अब हाम्रो हेल्दी नास्ता तयार भइसकेको छ। टोमेटो केचपसँग गरमागरम सर्भ गर्न सक्नुहुनेछ। नास्ता त बन्यो साथीहरू, तर यसको नाम चाहिँ हजुरहरूले नै कमेन्ट गरिदिनु होला। अब अर्को रेसिपी दुध रोटीको। यो पनि हेल्थको लागि साह्रै राम्रो हुन्छ र सजिलो र मिठो पनि हुन्छ। यसको लागि 1 कप पिठो लिने, त्यसमा 1 चम्मच चिनी राख्ने। अब अलिकति ल्वाङ, सुकमेल, मरिचलाई कुटेर त्यही पिठोमा राख्ने। त्यसपछि 1 चम्मच घिउ राखेर थोरै थोरै मनतातो पानीले नरम डो बनाउने। डो तयार भइसकेपछि 10 मिनट जति यसलाई छोपेर राख्ने। त्यतिन्जेल हामी यता दुध तयार गर्छौँ। दुधलाई बोइल गर्न राख्ने। दुध बोइल भइसकेपछि अब हामी रोटी बेल्छौँ। रोटी बेलेर यसलाई पिस पिसमा, सानसानो पिसमा काट्ने। दुध एकछिन पाकिसकेपछि त्यसमा चिनी राख्ने। चिनी आफूले कतिको गुलियो खाने त्यही अनुसार राख्नुपर्छ। मैले 2 चम्मच राखेँ। यसलाई एकछिन पकाउने। एकछिन दुध मजाले पाकेपछि अघि काटेको रोटीलाई राखेर फेरि मजाले पकाउने। अब हामी यता नरिवल पिस्छौँ। नरिवललाई पिसेर धुलो बनाउने। मैले यसको लागि हाफ नरिवल लिएको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जति पनि लिन सक्नुहुन्छ। रोटीलाई बीचबीचमा चलाउँदै गर्नुपर्छ साथीहरू, नत्र पिँधमा टाँसिन्छ। अब अघि हामीले कुटेर राखेको ल्वाङ सुकमेल र मरिचको धुलो पनि यसमा राखिदिने। हामीले अघि पिठोमा अलिकति मात्रै राखेका थियौँ डो बनाउने बेलामा। त्यसपछि बदाम, काजु र किसमिसलाई पनि राखेर मजाले पाक्न दिने। बीचबीचमा चलाउँदै पकाउँदै गर्नुपर्छ साथीहरू, नत्र पिँधमा टाँसिन्छ यो। अब अघि कोरेर राखेको नरिवल पनि राखिदिने। सबै कुराहरू राखिसकेपछि यसलाई सानो आगोमा चलाउँदै पकाउँदै गर्ने, यो बाक्लो हुँदासम्म। बाक्लो भइसकेपछि आगो बन्द गरेर चिसो हुन दिने। चिसो भइसकेपछि हाम्रो हेल्दी दुध रोटी तयार हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ ट्राई गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद साथीहरू, thank you.